दर्शकवृन्द नमस्कार। हामी यति बेला बुर्तिबाङ अस्पताल बुर्तिबाङ बागलुङमा छौँ। यतिखेर चाहिँ नयाँ वर्ष मनाउन जाने क्रममा तमानखोला गाउँपालिका वडा नम्बर 2 कटेरी भन्ने स्थानमा पिकअप जीप दुर्घटना भएको र 5जना चाहिँ गम्भीर घाइते भन्ने समाचार छ। यति बेला उपचार भइरहेको छ र भर्खर मात्र एकजना सिकिस्त बिरामीलाई चाहिँ पोखरा रिफर गरिसकेको छ। यो बुर्तिबाङ अस्पताल हो। 5जना गम्भीर घाइते भएको छ भन्ने सूचना आएको छ। तमानखोला गाउँपालिका 2 कटेरी भन्ने स्थानमा दुर्घटना भएको हो। तमानखोलाको पर्यटकीय स्थल बराहताल घुम्न जाने भनेर हिँडेको पिकअप दुर्घटना भएको भन्ने सूचना छ। यति बेला हामी बुर्तिबाङ अस्पतालमा छौँ। निकै दु:खद घटना हो। तमानखोला गाउँपालिकामा पर्ने बराहताल एक पर्यटकीय स्थल र त्यहाँ आज नयाँ वर्षको दिन सानो मेला लाग्ने पनि गरेको छ हैन। पहिलेदेखि नै लाग्दै आइरहेको, अहिले पनि सानो मेला लागिरहेको छ। त्यो मेला हेर्न जाने भनेर हिँडेको पिकअप जीपमा सवार यात्रुहरू 5जना चाहिँ गम्भीर घाइते भएको भन्ने समाचार छ। निकै दु:खद घटना भएको छ आज नयाँ सालको दिन। यो बुर्तिबाङ अस्पतालमा उपचार भइरहेको छ। सामान्य र गम्भीर घाइते भएका सबै घाइतेहरू र अलिकति गम्भीर घाइते भएको यात्रुहरू चाहिँ सबै प्राय सरकारी कर्मचारीहरू नै रहेको भन्ने समाचार आएको छ। को को हुनुहुन्छ हैन, कुन कुन जिल्लाबाट सरकारी कर्मचारीको रूपमा खटिएर आउनुभएको हो सायद पूर्ण जानकारी चाहिँ आएको छैन। फरक फरक विभिन्न जिल्लाबाट सरकारी कर्मचारीको रूपमा काम गरिरहनु भएको सरकारी कर्मचारीहरू चाहिँ दुर्घटनामा पर्नु भएको छ भन्ने हामीले समाचार पाएका छौँ। हामी अपडेट गराउने नै छौँ को को पर्नु भएको छ।
ए हजुर, सुन्नु न भने त हाम्रै छैन कि स्टाफहरू, हाम्रै स्टाफ छैन। शिक्षा रन गर्न हाम्रो थप स्टाफै छैन। है, जति सक्यो त्यो गरेर लिएर गइहालौँ।
ज्यानले पनि बेर बचाएको।
यस्तो दुर्घटना त भन्नै सकिन्न।
शरीर छोडेर आइआएको छ।
सकिहाल्यो, नत्र त्यो दुखाइ मात्र त यहाँ माथि लाइन दुख्छ।